नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर संवैधानिक आयोगमाथिको औचित्य आवश्यकताको विषयमा बहस सुरु भएको छ। संवैधानिक आयोग यतिको सङ्ख्यामा चाहिन्छ कि चाहिदैन, यसको काम कर्तव्य र औचित्यमाथि सवाल जवाफ प्रारम्भ भएको छ र अब सङ्ख्या घटाउनु पर्छ भन्ने विषय पनि उठान भएको छ। किनकि सेवा सुविधा मात्रै र कर्मचारीको भर्ती मात्रै राख्ने कि आयोगहरूलाई चुस्त दुरुस्त बनाउने, कुनै आयोग सशक्त छन्, चर्चामा छन्, कुनै आयोगको औचित्य छैन, गुमनाम छन् र त्यसकारण आयोगमाथिहरूको समीक्षा गर्नुपर्ने बेला आएको छ। आयोगप्रतिको धारणा फरक हुन गएको छ। आयोगले दिएको सुझाव सरकारले मान्दैन। आयोग गठन पनि दलीय भागबण्डामा हुन्छ। सरकार परिवर्तन भएसँगै आयोगमा नेतृत्व गर्नेहरूको आस्थाको कारणले पनि आयोग पङ्गु हुने गरेका छन्। आयोग पनि अब सङ्घीय संरचना अनुसार जान सकेको छैन। संविधानमा छ, कानुन बन्न सकेको छैन, कार्यान्वयनमा आउन सकेको छैन। त्यसकारण अब सङ्घीय प्रदेशको संरचनामा आयोग कहिले जान्छ? त्यसकारण यो नजानु पनि आयोगको औचित्यमाथिको प्रश्नको रूपमा पनि एक थरी मानिसले बुझेका छन्। आज हामी विशेष गरी संवैधानिक आयोगको औचित्य, आवश्यकता र सान्दर्भिकतामा केन्द्रित रहेर छलफल गर्दैछौँ। किनकि पछिल्लो समय समितिहरूको छलफलमा आयोगका सदस्यले नै दलगत ट्रेड युनियन खोल्न पाउनुपर्छ भनिसके पछाडि फेरि यसप्रति संशय पनि देखा परेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
पहिलो प्रश्न नै मेरो, संवैधानिक आयोग अथवा तपाईँहरू जस्तोले नेतृत्व गरेको आयोग, मैले विशेष गरी अख्तियार भनिनँ, निर्वाचन आयोग भनिनँ, महिला आयोग भनिनँ, त्योसँगै मानव अधिकार आयोगको पनि नाम लिन, तर तपाईँहरू जस्तोले नेतृत्व गरेको आयोगहरू छन् नि, जातीय आयोग, त्यसको औचित्य के? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद सुनिलजी है। अब सबैलाई म यो एका बिहानै हाम्रो टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शक र श्रोताहरूलाई पनि म आदिवासी जनजाति आयोगकै तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँको प्रश्नमा जान्छु म। पहिलो कुरा, तपाईँले पहिल्यै प्रश्न भन्नुभयो, तपाईँले नेतृत्व गरेको जस्ता आयोग औचित्य के, होइन? तपाईँलाई यो भन्दा यसको उत्तरमा मैले के भन्न चाहन्छु भने, पहिला यसको औचित्य के भन्नुभन्दा अगाडि यो किन गठन गरिएको थियो त्यो चाहिँ महत्त्वपूर्ण क्वेसन हो। म त्यहाँबाट सुरु गर्छु।
गठनको सान्दर्भिकताको पुष्टि नभइसके पछाडि, तपाईँहरू यस्तो आयोगलाई पङ्गु बनाएर राखिसके पछाडि आयोगको सेवा सुविधाको मात्रै चर्चा हुने, तपाईँले दिएको सुझाव राज्यले नमान्ने अनि सुझाव पनि तपाईँले भने जस्तो दिन नसक्ने, त्यसकारण औचित्य के भनेर मैले प्रश्न गरेको।
नमान्ने, त्यो चाहिँ तपाईँले हामीले हाम्रो सुझाव चाहिँ अहिले आउँला है। मैले अघि पनि भने, पहिलो कुरा संविधान सभाको निर्वाचन अगाडि संविधान बनाउनु पर्छ यस्तो खालको भन्ने विषयमा चाहिँ अगाडि आन्दोलनहरूमा यो देशमा के थियो, जातीय विभेद थियो, वर्गीय विभेद थियो, भाषिक विभेद थियो, लैङ्गिक विभेद थियो, धार्मिक विभेद थियो। यो त हामीले त्यही भनेर त संविधानको प्रेमलमा प्रस्तावनामै सबै किसिमको जाति भाषा धर्मको चाहिँ समान हुन् यिनीहरू, योबाट चाहिँ विभेद भएको छन् भने छन्, यसलाई चाहिँ एकदम समतामूलक समाजको निर्माण गर्नुपर्छ। त्यसमा अझ समानुपातिक समावेशिता पनि भनिएको थियो। त्यस कारणले अब मेरो तपाईँको क्वेसनको उत्तर के छ भने, यो त्यसै भएको होइन नि। अहिले पनि जातीय रूपमा चाहिँ दलितहरूलाई छुवाछुतको नाममा खोलातिर बगाइएको छ हो, महिलाहरूलाई दहेजको नाममा अथवा हरेक प्रकारले चाहिँ उत्पीडन भइरहेछ, यो अझै पनि छ नि त।
पछिल्लो दृष्टान्त रुकुम पश्चिमको घटना, बहुचर्चित घटनामध्ये एउटा घटना मैले तपाईँलाई प्रस्तुत गरेँ।
त्यस कारणले हो, अब होइन, यस्ता धेरै होला नि होइन। त्यस कारण त्यो हुन्छ। मैले भनेको के हो भने, यो आदिवासी जनजातिहरूको चाहिँ 35% बढी छ जनसङ्ख्या, त्यसको समानुपातिक त्यो राज्यका निकायहरूमा छन् त 30% को हाराहारीमा छन् प्रदेश होइन, सङ्घीय संसद र स्थानीय निकायमा। तर राष्ट्रिय सभामा त 10.5% छ। यही हो समावेशिता। यो गर्नु पर्दैन। तपाईँले अघि पछाडि अलिक विस्तृतमा होला, आदिवासी जनजाति आयोगको 77-78 को प्रतिवेदनमै राष्ट्रपतिलाई चाहिँ हामीले यो राष्ट्रिय सभा चाहिँ समानुपातिक भएन, समावेशी भएन। राष्ट्रिय सभा भनेको त तपाईँको चाहिँ अवधारणाले पनि तपाईँको चाहिँ के भन्छ यो इन्क्लुसिभ हो, समावेशी हुने। अनि यो किन समावेशी भयो भनेर सिफारिस गरेको छ। त्यो सरकारले कार्यान्वयन गरे त गर्नु पर्दैन, संशोधन गरेर कानुन बनाएर अथवा संविधान संशोधन। त्यस कारण के हो भने भएकै छैन। अनि तपाईँले अघि भनेको सब हो संविधान सभा तपाईँले अघि भनेको एउटा शब्द सापट्टि लिन्छु, पङ्गु बनाउने।
तपाईँ पनि संविधान सभा सदस्य पनि हो होइन?
तपाईँले हेर्नु भएको छ आदिवासी जनजाति आयोग लगायत यो जुन तपाईँको समावेशिता सम्बन्धी आयोगहरू छन्, राज्यले चाहिँ बजेट दिँदै दिँदैन अनि काम नगरिकन रिजल्ट खोज्नुहुन्छ।
मुस्लिम आयोगको काम के, थारू आयोगको काम के,
त्यस कारण के हो भने अब यसो मैले अघि ब्याकग्राउन्डमा भने म जनजातिको लागि मुस्लिम र आयोग र थारू आयोगको उहाँहरूले भन्नुहोला, म भन्दिनँ होइन, तर म आदिवासी जनजातिहरूको भन्छु।
हैन? आदिवासी जनजाति आयोगको काम के? अनि
तपाईँलाई आदिवासी जनजातिको काम के हो भने मूलतः संविधान र कानुनमा आदिवासी जनजातिको हक अधिकारहरू उल्लेख गरिएको छ।
मै भन्दैछु, ऐनको प्रस्तावनाले आदिवासी जनजाति समुदायको गौरवमय इतिहास र संस्कृतिको पहिचान, हक हितको संरक्षण र सम्वर्धन तथा आदिवासी जनजाति समुदायको सशक्तिकरण गर्ने जस्ता महत्त्वपूर्ण विषय समेटिएको छ।
त्यो राज्यले कार्यान्वयन गर्यो। हो
अर्को, सशक्तिकरण, राष्ट्रिय नीति सम्बन्धी सुझाव दिने, आदिवासी जनजाति सम्बन्धी कार्यक्रमको अनुगमन गर्ने, सुझाव पनि दिने, आफूले दिएका सुझावको कार्यान्वयनको अवस्थाको समीक्षा गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको अध्ययन अनुसन्धान गरी संरक्षणको लागि सिफारिस गर्ने, चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, आदिवासी जनजाति समुदायभित्र रहेका कुरीति, अन्धविश्वास र शोषणको अन्त्य गर्न सरकारलाई सुझाव दिने र आदिवासी जनजातिको परम्परागत सिप, प्रविधि र विशिष्ट ज्ञानको संरक्षण र प्रवर्धन गरी व्यवसायिक प्रयोगमा ल्याउन सहयोग गर्ने, थर सूचीकृत गर्ने, नेपाल सरकारलाई सिफारिस गर्ने, सङ्ग्रहालय स्थापना गर्ने, नीति बनाउने थुप्रै विषयवस्तु आचार संहिता समेत समेटिएको छ।
हो
तर काम के गरेको छ?
छ। ल तपाईँलाई मैले भन्छु काम के गरे गऱ्यो भने दुईटा कुरा हामीले काम गर्न मजाले सकिएको छैन। एउटा चाहिँ तपाईँको के हो भने अध्ययन अनुसन्धान भनेको थियो नि, त्यो बजेट अभावले हो, हामीले त्यही पनि गरिराखेका छौँ होइन। अर्को कुरा सङ्ग्रहालय भनिएको छ, त्यो सङ्ग्रहालय बनाउनु भनेर हामीले नेपाल सरकारलाई सिफारिस गरेका छौँ र पालिका स्तरसम्म गएर हामीले चाहिँ प्रशिक्षणहरू र सङ्ग्रहालय अथवा आदिवासी जनजातिको ज्ञान सिपमूलक चाहिँ कार्यक्रम गर्ने भनेर नीति तथा कार्यक्रममा बजेट छुट्याउनुहोस् भनेर हरेक साल हामीले चाहिँ सिफारिस गरेका छौँ।
अरे
त्यही भएर गण्डकी प्रदेशमा अहिले चाहिँ होइन कोदोको रक्सी चाहिँ ब्रान्डिङ हुँदैछ, अरू अरू पालिकाहरूले पनि गर्दैछन् होइन। अब सिफारिसको हिसाबमा तपाईँलाई म भन्छु 77-78मा हामीले 22वटा, 78-79मा तपाईँको चाहिँ 24वटा, 79-80मा 28वटा होइन। अब अहिले 28 1 6वटा, अहिले पनि 6वटा गरेका छौँ। हामीले 77वटा चाहिँ सिफारिस गरेको थियौँ सरकारलाई, त्यो सरकारले लागू गर्नु पर्यो नि। हामी चाहिँ आफै तपाईँलाई एउटा कुरा म
आदिवासी जनजाति आयोगले 87वटा सिफारिस गरिसक्यो, 77वटा, 77मा 7वटा लागू भएको छ।
हो 77 हो हो पनि भए भएको छैन हो।
अनि के काम?
त्यो हामी त एक्जिक्युटिभ बडी होइनौँ नि सुरेशजी, त्यो त गर्नु पर्यो नि। तपाईँले भन्नुभयो नि यो गर्ने भनेर कहाँ छ त्यहाँ अध्ययन अनुसन्धान गर्ने भन्दा बाहेक थर सूचीकरण अघि भन्नुभएको थियो, थर सूचीकरण गरेर हामीले पठाइसक्यौँ सङ्घीय मामिला मन्त्रालयमा अथवा नेपाल सरकारले चाहिँ हेरिराखेको छ, त्यो अहिलेसम्म गरेको छैन।
त्यही भएर आयोगकै अध्यक्षहरू यसको औचित्यमाथि प्रश्न उठाउँदा रहेछन् हैन?
होइन नै त्यो त म त उठाउँदिनँ, कसले उठाउनु भयो म जान्दिनँ होइन।
आयोगकै अध्यक्षहरूले समावेशी आयोगको अध्यक्षले पटक पटक विषय उठान गर्नुभएको छ।
अब समावेशी आयोगले त यो आरक्षण नीति नै चाहिँदैन भनेर एकतालि प्रतिवेदन निकालेको थियो। तपाईँको सबै आयोगहरूले हामीले चाहिँ असहमति जनायौँ त्यहाँ, तपाईँलाई थाहै छ।
तपाईँले फेरि त्यो आयोगलाई बाहुन छेत्री खसारेको आयोग भनेर पनि काहीँ काहीँ टिप्पणी गर्नुभयो।
होइन, त्यो त मैले त भनेको छैन, त्यो भन्दैन होइन, भने होला त्यो त अब त्यस्तो भएपछि त होला नि त होइन, इन्क्लुसिभ गर्नुपर्छ।
एक थरी मान्छेले भने नि। अनि
एउटा संवैधानिक आयोगको औचित्य र विषय बारेमा अर्कोले मैले बोलेको छैन, तर के हो भने तपाईँहरूले बोलिहाल्नुहुन्छ नि, त्यहाँ के सबै प्रतिनिधित्व छ त समावेशी आयोगमा होइन? तपाईँको सबै तपाईँको क्षेत्रबाट छ त, सबै जातिहरू मिलेको छ त, सबै धार्मिक, त्यस कारण के त्यतातिर म जान्न।
अनि
तर मैले अघि भने आदिवासी जनजाति आयोगले गरेका कामहरू मैले भने 77वटा सिफारिसहरू चाहिँ हामीले गरिसकेका छौँ। त्यो सरकारले लागू गर्ने हो होइन। एकपटक तपाईँको चाहिँ यो म्युजियमहरू बनाउने प्रदेश स्तरमा भनेर भनेको थियो नेपाल सरकार हो,
प्रदेश स्तरमा सङ्ग्रहालय बनाउने भनेर त्यत्रो प्रचार प्रसार भयो, काहीँ केही छैन।
त्यो त उसले गर्ने हो नि त सुनिलजी।
अनि
हामी त तपाईँ के हो भने रिफरल बडी हो भने सिफारिस गर्ने, हामीले अध्ययन अनुसन्धान भाइबलिटी के छ भनेर अध्ययन गरेर हामीले दिने हो। त सरकारले गर्दैन भने त सरकारको कुरो हो नि, तपाईँहरूले भन्नु पर्यो। संवैधानिक आयोगले गरेको सिफारिस राज्यले मान्नुपर्छ कि पर्दैन? राज्यले चाहिँ अब यस्तो समावेशी सम्बन्धी यस्ता आयोगहरूलाई हो
संविधानमै किटान गरेको छैन, अनि उल्लेख पनि छैन कानुनमा, अनि खोइ त।
कानुनमा छ त, अनि उसले गर्दैन, तपाईँहरूले भन्नु पर्यो सरकारले। त्यो त के हो भने
तपाईँहरू पनि दलगत राजनीतिबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको पार्टी अध्यक्षलाई पनि तपाईँले खोइ जवाब दिन सकेको?
तपाईँले अब एउटा कुरा चाहिँ म के विमति राख्छु भने दलगत हामी रिप्रेजेन्टेसन भन्न तपाईँ भन्नुहुन्न, किनभने होला पहिला पहिला कुनै पनि मान्छेहरू अब होइन राजनैतिक दलमा हुन्थ्यो होला, तर हाम्रो संविधानले कानुनले के भनेको छ भने आयोगमा संवैधानिक आयोगका मान्छेहरू दलगत हुँदैनन्।
त्यो चाहिँ कानुनले भनेको नेताले चाहिँ दलगत भागभन्डामा मात्रै सिफारिस गर्छन्।
दलगत रूपमा सुन्नुहोस्, दलगतमा अब त्यो दल तपाईँले त्यो सोध्नु होला होइन, नपत्याउनु अब जनताको कुरा हो होइन,
तपाईँले भन्नुहुन्छ जनताले पत्याउँदैनन्, आयोगमा बसेका अनुहार हेर्दाखेरि जनताले पत्याउँदैनन्, यो यो पार्टीको, त्यो त्यो पार्टीको, यो यो पार्टीको, रामबहादुर थापा मगर त्यो पार्टीको, प्रचण्ड नजिकको भनिहाल्छन्।
अब त्यसरी भन्न भएन नि त होइन। यस्तो हो, तपाईँको के हो भन्नुहुन्छ भने प्रचण्डजीको भन्लान्, माधव नेपालको भन्ला, ओलीको भन्लान् होइन, तपाईँको देउबाको भन्लान्, त्यो तपसिलका कुराहरू।
अनि
तर के हो भने अब कुनै पनि पदाधिकारीले अहिले त्यो आयोगको कुर्सीमा बसेर पनि त्यही आयोगको पृष्ठपोषण गर्ने गरिराखेका छन् कि आयोगको काम छैन। हामीलाई त आयोगले दिएको छ नि। जस्तो म संविधान सभामा होइन सदस्य थिएँ, कुनै राजनैतिक दलको प्रतिनिधित्व गरेर गएको थिएँ, त्यो एउटा कुरा हो। त्यस पछाडि म आयोगमा आएपछि त सधैँभरि आयोग संविधानले उल्लेख गरेका छ, कानुनले उल्लेख गरेका कुराहरू चाहिँ गरिराखिएको छ नि त।
तपाईँ त संसद र जनताप्रति उत्तरदायी हुनुपर्ने ठाउँमा पार्टीको अध्यक्षप्रति उत्तरदायी भइरहनु भएको छ।
तपाईँले हो होइन, कसले भन्नु फेरि अब यो तपाईँले आरोप हो। म कुन चाहिँ पार्टीको अध्यक्षसँग चाहिँ उत्तरदायी हुन्छ? कुनै पार्टीको महाधिवेशनमा देख्नुभएको छ?
हिजो हामीले संवैधानिक आयोगलाई वाच डग भन्थ्यौँ, आज हामी ल्याप डग भन्छौँ।
हो
ल्याप डग भनेको हिजो पहरेदार भन्थ्यौँ, आज काखे कुकुर भन्छौँ।
होइन होइन। अब तपाईँले यो कुरा गर्नु न, म त्यो मान्दिनँ।
मान्नुहुन्छ? किन?
किनभनेदेखि अब त्यो तपाईँले लगाएको आरोप हामीमा पुष्टि हुनु पऱ्यो नि त। ल भन्नुहोस्, मैले कुन पार्टीको कुन झन्डा मुनि बसेर के निर्णय के काम गरेको छ 4 वर्षदेखि? तपाईँले ल्याउनुहुन्छ एउटा कुनै प्रमाण, बल्ल त्यो भन्न सुहाउँछ।
तर व्यवहारमा चाहिँ पार्टीगत संरचना छायामा देखिन्छ।
अच्छा, व्यवहारमा मैले के गरेँ त? कस्तो छायामा देखिन्छ त? कस्तो छाया, कुन छायामा देख्नु ल भन्नुहोस्, मैले कुन पार्टीको चाहिँ छायामा बसेर गरेको काम देख्नुभयो त?
भनेपछि तपाईँले विचार राख्नु भएको छैन आयोगमा, पार्टीगत विचारले तपाईँले काम गर्नु भएको छैन, तर अरू आयोगलाई किन आक्षेप लाग्छ?
मैले दिएको सिफारिस हजुर गरेँ। अब त्यो चाहिँ उहाँहरूसँग सोध्नुपर्छ। व्यक्तिहरूले नगरेको भन्न सकिँदैन, म गर्नुभयो होला कि के गर्नुहुन्न होइन, तर मेरो सल्लाह सुन्नु, तर होइन, एउटा त्यो के हो भने सबैलाई एउटै डालोमा राखेर हेर्नु हुँदैन होइन।
अनि यो चाहिँ एकमुष्ट आयोगहरूमाथि लाग्ने आक्षेप हो।
त्यस कारणले म फेरि पनि तपाईँहरूलाई भन्छु, तपाईँको यो मिडिया मार्फत भन्न चाहन्छु, राजनैतिक पार्टीको हामीले त कुनै पनि कार्यक्रममा जानु पनि हुँदैन, गएको पनि छैन म आजसम्म कुनै पनि पार्टीको कार्यक्रममा। त्यस कारणले सामाजिक संस्थाका फोरमहरू हुन्छ।
त्यही कारण तपाईँलाई हामी भन्छौँ, तपाईँहरू संसद र जनताप्रति उत्तरदायी हुने हो।
अब एउटा कुरा ल तपाईँलाई एउटा कुरा सुनिलजी, एउटा कुरा म तपाईँलाई भन्नु, एउटा कुरा के हो भने सरकारको बारेमा त सरकारले काम गरेका छैन, म स्पष्ट भन्छु, अघि पनि मैले भने सत।
त्यसकारण तपाईँहरूको संवैधानिक आयोग हो, संवैधानिक मान्ने हो तपाईँहरू। भनेपछि आयोगहरूको सुझाव र सुझाव सरकारले काम गरेको छैन, सरकार स्वयंले आयोगहरूलाई पङ्गु बनायो होइन?
अर्को कुरा हो गरेका छैन, तर हो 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 त्यसो भन्नु न।
यसरी बुझ्नु पर्यो।
हो, अर्को कुरा के हो भने अर्को कुरा तपाईँलाई मैले के भन्न चाहन्छु भने हाम्रो काम चाहिँ सरकारप्रति उत्तरदायी होइन, सरकार चाहिँ हाम्रो कामप्रति उत्तरदायी हुन्छ।
आयोगहरू आफै पङ्गु भएका छैनन्। मैले
तर हामी हो
सरकार चाहिँ संवैधानिक आयोगप्रति उत्तरदायी बन्नुपर्छ, तपाईँहरू चाहिँ संसद र जनताप्रति उत्तरदायी बन्नुपर्छ।
यस अब तपाईँले हो जनता। अब हेर्नुहोस्, एउटा कुरा के हो भने हामीले संसदसँग पनि गुनासो छ।
के छ लु भन्नुहोस् त।
के छ भने अघि मैले भने नि, हामी सरकारतिर होइन संसदमा हामी जिम्मेवार छौँ। संवैधानिक आयोगका पदाधिकारीहरूले शपथ पनि के अरे सिफारिस पनि त्यही उसले चाहिँ तपाईँको संसदले गर्छ, राष्ट्रपतिज्यूबाट भए पनि हामीलाई सरकारले त गर्दैन नि।
हो।
र हाम्रो हरेक प्रतिवेदन चाहिँ नियम के अरे संविधानमै लेखिया छ, राष्ट्रपति मार्फत चाहिँ प्रधानमन्त्रीले संसदमा हो त्यहाँ छलफल हुँदैन।
तपाईँहरूका यस्ता यस्ता प्रतिवेदन चाहिँ होइन, तपाईँले कार्यकारी केपी शर्मा ओली यानि कि प्रधानमन्त्रीले बुझाउनुहुन्न या हस्तान्तरण गर्नुहुन्न, सम्मानीय राष्ट्रपतिलाई तपाईँले हस्तान्तरण गर्नुहुन्छ, त्यसकारण तपाईँहरूको आयोगलाई संवैधानिक आयोग भनिएको हो।
के तपाईँलाई म भन्छु हो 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 गर्नु हो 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 हो। अनि त्यो यो प्रतिवेदन कहाँ जान्छ त भन्दाखेरि संसदमा जान्छ।
अनि
त संसदले हामीलाई भन्नु पर्यो नि त, तपाईँले लाएको अहिलेको जति आरोप थियो नि संसद दलप्रति यहाँ यो त्यो त संसदले भन्नु पर्यो नि हामीलाई, तपाईँहरूले के काम गर्नुभयो, तपाईँहरू आउनुहोस् भनेर बोलाउनु पर्यो।
हो,
तपाईँलाई मैले दुःख साथ भन्छु, संविधानमा भए बमोजिम हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ माथि र हरेक प्रदेशमा प्रदेश प्रमुखज्यूहरूलाई अहिलेसम्म हाम्रो प्रतिवेदन चाहिँ प्रदेशमा छलफल भएको छैन। त्यो व्यवस्था हामीले गर्दा हो र त्यो त गर्नु पर्यो हो।
हामी सङ्घीय संरचनामा छौँ, तर आयोगहरू, संवैधानिक आयोगहरूले सङ्घीय संरचना प्रदेशमा गएर काम गर्न पाएका छैनन्।
होइन, प्रदेशमा हामीले गर्छौँ, तर कुरा के हो भने हो प्रदेश कार्यालय चाहिँ खोल्नु पाउने चाहिँ खोल्नु पर्ने चाहिँ आयोगको ऐनमा छ, आदिवासी जनजाति आयोग ऐनमा 2000 हो ऐनमा छ।
प्रदेश काम गर्नुहुन्छ तर प्रदेश संरचनामा काम गर्न सक्नुहुन्न। अनि त्यो आयोगहरूको चाहिँ ऐनमै छ, ऐनमै छ, प्रदेशमा कार्यालय खोल्न पाउनु पर्ने।
हो हो, हामीले सरकारलाई भनेका छौँ, हो सरकारलाई भनेका छौँ हामीले बारम्बार, तर सरकार टेर्दैन, सरकार काम गर्दैन। अनि संरचना
एउटा कर्मचारी तपाईँलाई दिँदैन सरकारले, अनि तपाईँलाई टेर्छ, अनि प्रदेशमा लगेर आयोगको कार्यालय खोल्छ सरकारले।
हो हो अनि हो। अब तपाईँले भन्नु पर्यो के भनेदेखि हामीले पङ्गु बनाएको कि सरकारले पङ्गु, राज्यले पङ्गु बनायो
तर फेरि संविधानमा तपाईँको जति खालको सम्मानित अधिकार छ, सांसदहरूले के भन्छन् भन्दाखेरि संवैधानिक आयोगहरू प्रभावकारी हुन सकेनन्, पदाधिकारी नियुक्त पदाधिकारीको क्षमता पुगेन भनिरहेछ।
हो? हो। अब एउटा कुरा के हो भने सबैको पुग्यो कि पुगेर जाँच्ने उही निकाय हो भने भयो नि त।
लु जवाफ दिनुहोस् त।
संसदले हामीलाई बोलायो भयो होइन, संवैधानिक आयोगका पदाधिकारीहरूलाई भयो यो विषयमा तपाईँहरूको पुगेन, यो तपाईँहरूले के गर्नुहुन्छ, क्यापेसिटी बढाउनुहुन्छ या राजीनामा दिनुहुन्छ भनेर भने भइहाल्यो नि।
अनि
हामी त तयार छौँ नि त, त्यो भन्नु पर्यो क्या सुनिलजी। अब बाहिर टिप्पणी किनभने टिका टिप्पणी बाहिर गरेर संसदले बोलाउने, हामीले त बारम्बार निवेदन हाल्नु परिरहेछ हाम्रो प्रतिवेदनमाथि चाहिँ संसदमा छलफल होस् भनेर। छलफल नै नभएपछि त हामीले के काम गऱ्यौँ, कसो गऱ्यौँ, के के गऱ्यौँ भन्ने कुरा त। अब तपाईँलाई मैले एउटा कुरा भन्छु, संसदलाई मेरो आरोप होइन, राज्य के अरे सरकारलाई त मेरो आग्रह नै हो कि हामीले गरेको सिफारिसहरू कार्यान्वयन गर्नुहोस्, तपाईँहरूले गर्नु भएन भनेर।
लु भन्नुहोस् त।
अब एउटा कुरो के हो भने हामीले गरेको सिफारिसमा सरकार कतिको उत्तरदायी छ भनेर चाहिँ संसदले भन्नुपर्ने होइन र। संसदले भन्नुपर्ने, छलफल गरेर भन्नु, संसदले त आदेश दिनु पर्यो नि।
संसदले सरकारलाई आदेश दिनुपर्ने ठाउँमा संवैधानिक आयोगहरूको काम, कर्तव्य र सिफारिस के हो भनेर
हो हो अनि हो हो अनि तपाईँले त्यो चाहिँ सुन्नु भएको छ?
संसदले सांसदहरूले बोलेका छैनन्।
अनि सांसदहरूले लो आयोगले, आदिवासी जनजाति आयोगले यतिवटा होइन सिफारिस गरेको छ, तपाईँ सरकारले के गरेको भनेर भनेको छ? भनेको छैन। अनि गर्न सकेनन् संवैधानिक आयोगले भन्नु, संसदले भन्नुहोस् त। मैले सुन्नुहोस्, मैले आजसम्म आजभन्दा
राख्नु न तपाईँहरू पनि, होइन, राज्य व्यवस्था सुशासन समितिमा गएर छलफलमा राख्नुहोस् न, आवाज ठोक्नुहोस् न, टेबल ठोकेर तपाईँले आफ्नो मत राख्नुहोस् न।
हो हो हामीले राख्यौँ सर। न सुन्नु सुन्नु, तपाईँहरूलाई सबैलाई थाहा छ, 12-15वटा संसदीय समितिहरूमा चाहिँ 12-15 पटक मैले आफ्नो विचारहरू राखेँ, त्यहाँ गरेर दिएको छु होइन।
अनि राखिसक्नुभयो।
भर्खरै पनि एक हप्ता अगाडि राज्य व्यवस्था समिति यहाँ थियो। संसदले भनेको बेला त हामी त उपस्थित छौँ त, संसदले भनेको कुराहरू हामीले गरेका छौँ, संसदले भनेका कुराहरूको अब मागेको सल्लाहहरू दिएका छौँ। संसदले भन्नु पऱ्यो नि त हामीलाई होइन। तर मैले यो हजुर
तपाईँहरूको बारेमा संसद तथा सांसदहरूले बोल्दैनन्,
हो होइन, अब के सबैले बोल्दैनन् भन्नु हुँदैन, केहीले बोल्नुहुन्छ, तर त्यतिले पुग्दैन नि।
पुग्दैन। मैले सामूहिक बोलाइ खोजिरहेको छु कि कार्यान्वयन हुने तहको बोली चाहिएको छ।
संसद भनेको त सामूहिक हो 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 हो।
मैले फेरि पनि भने होइन, तपाईँको यहीँ पनि, किनभने अघि पनि भने सरकारलाई त हामीले गरेको सिफारिस उसलाई त सही हो नि त
तर उनीहरूले फेरि के भन्छन्, उनीहरूलाई सेवा सुविधा, तलब भत्ता, बैठक भत्ता, गाडी मात्रै चाहिएको छ, काम कर्तव्य चाहिएको छैन भनेर सांसदहरूले फेरि त्यो खालको जवाब दिन्छन्।
होइन। त्यो त अब को सांसदज्यूले भन्नुभयो उहाँलाई मैले एक अब ऐनमा नलेखिदिए भयो नि त, हामीलाई गाडी दिएछ होइन, तलब पनि दिएछन् होइन, हुँदैन भनेदेखि त्यो गरे पनि भयो नि। जस्तो म सुन्नुहोस्
जहिले पनि तपाईँहरूको सेवा सुविधा गाडीको आलोचना हुन्छ,
होइन सुनिलजी, हामीलाई गाडीको कुरा होइन, अब त्यो त वाहन हो नि त, हामीलाई ठिक छ अर्कै गाडी गऱ्यो भने पनि भइहाल्यो नि त दिए होइन।
तपाईँ पैदल यात्रा हिँड्न पनि तयार हुनुहुन्छ, भन्नुहोस् त।
तर तपाईँलाई म भनौँ, आदिवासी जनजाति आन्दोलनमा 30 वर्ष भयो लाग्यो, अनि हिजो अस्ति 4 वर्षदेखि त गाडी दियो नि, त्यतिखेर त म आफ्नै खाएर, म आफ्नै गाडी चढेर, आफ्नै तपाईँ पैदल हिँडेर कट्ठामा गएको गरेर गएको छु नि, त्यो होइन नि। त्यस कारणले सरकारले दिँदैन। म के हो भने सबै मेरो सुविधा सरकारले खोसिदियोस्, तर मैले तपाईँको गरेको सिफारिस कार्यान्वयन गरोस् रोजु, त्यो लेखेर आउनु।
भनेपछि आदिवासी जनजाति आयोगको प्रस्तावको अध्यक्षको प्रस्ताव रामबहादुर थापा मगरको सेवा सुविधा सबै खोजियोस् तर आयोगको सिफारिस कार्यान्वयन चाहिँ सरकारले गरोस्,
हो कटो होस्, कार्यान्वयन होस्, सरकारले गरोस् हो। ल, यो कुरो चाहिँ एकदम सरकारलाई मेरो प्रस्ताव हो।
तपाईँको प्रस्ताव।
सरकारले अरू सांसदज्यूहरूले त्यसो गर्नुहुन्छ, सांसदज्यूहरूलाई पनि त तलब भत्ता त होला नि त,
छ।
अनि उहाँहरूले गर्दाखेरि चाहिँ लिँदाखेरि हुने कानुन बमोजिमै आयोगका पदाधिकारीले लिएको होला नि। तर फेरि पनि म भन्छु पर्दैन। मेरो चाहिँ के हो भने सरकारले मलाई तपाईँहरू जस्तो पत्रकारले, सामाजिक कार्यकर्ताले, मेरै आदिवासी जनजाति समुदायले तिमीले सुविधा लिन्छौ कि तिम्रो यो गरेको कार्यक्रम चाहिँ हेर्न चाहन्छु भन्यो भने मैले सिफारिस गरेको कार्यक्रम हेर्न चाहन्छु, मलाई नभए भएपछि यो सरकारले तिमीलाई दिएको सेवा सुविधाले गर्दाखेरि तिमीले दिएको चाहिँ यो सिफारिस कार्यान्वयन गर्न सकिन भन्न सरकारले अथवा सम्बन्धित निकायले
प्रचण्ड नेतृत्वको सरकारले पनि तपाईँहरूको सिफारिस सुनेन।
होइन।
जो बढी यही विषयमा 10 वर्षको युद्ध लडेको व्यक्ति पटक पटक सत्तामा पुग्नु भएको छ।
अब यो अब प्रचण्ड एक्लैले गर्न सक्ने कुरा थिएन होला होइन, राज्यको हो नि होइन,
मुलुकको कार्यकारीले त सक्छ नि त यति त कार्यान्वयन गर्न, मुलुकको कार्यकारीले।
हो गर्न सक्ने हो।
अनि प्रचण्डले समेत सकेनन्।
अब भएन, प्रचण्डले पनि सक्नुभयो, प्रचण्ड
यसकै लागि यही एजेन्डा बोकेर प्रचण्ड 10 वर्षको युद्ध लडेको होइन,
हो।
तपाईँ पनि पछि लागेन।
तपाईँले भनेको अनुसार प्रचण्डको धेरै यो यी नीतिहरूमध्ये धेरै नीतिहरू प्रचण्डका थिए।
अनि नीति आयोग तर यो समुदायमा पुग्ने अधिकार पुग्न सकेन।
अब यो हो, अब यो चाहिँ तपाईँले किन प्रचण्डकोमा किन पुगेन, किन गर्न सक्नु भएन भन्ने कुरा मलाई भन्दा प्रचण्डजीलाई चाहिँ सोद्धा राम्रो हुन्छ।
अनि 18 महिना प्रचण्डको शासनमा के भयो त? यो पनि जवाफ दिनुहोस् त।
अब यो तपाईँको अब यसै भन्ने त होइन होइन, साना साना होइन, 5-7 मैले भने हामीले 5-7
18 महिना मुलुकको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डले ल मानौ यी आयोगहरूको सिफारिसमा के काम गरे, मानौ तपाईँको आयोगमा आयोगको तपाईँको सिफारिस के कार्यान्वयन गरे?
हजुर। अब यो तपाईँको यो अब व्यक्तिमा त तपाईँले नभन्दा राम्रो हुन्छ होइन, तर एउटा कुरा भन्दाखेरि के भने तपाईँको प्रचण्डको कार्यकालमा यो बागमती प्रदेशमा नेवार भाषा र तामाङ भाषाको चाहिँ कार्यान्वयन भएको छ।
होइन, प्रधानमन्त्री, मुलुकको प्रधानमन्त्री।
त्यस प्राप्त तामाङ भाषाको चाहिँ सरकारी कामकाज हो।
ए नेवार भाषा र तामाङ भाषा चाहिँ कामकाजी काम, सरकारी कामकाजीमा प्रयोगमा आयो।
हामीले धेरै हामीले चाहिँ प्रदेश सरकारहरूलाई गरेका थियौँ होइन, त्यतिखेर अब यो आएछ। अब म फेरि प्रचण्ड एक्लैले गरेको भन्न चाहन्न, त्यो होला, हजुर
एउटा भाषण एकचोटि भाइरल पनि भएको थियो सायद काभ्रेको तिमालतिर, अनि तामाङको छोरो यादवले पढाउँछ, भाषा एउटा छ, एउटाले पढाउँछ, कापी जाँच छ बाहुन छेत्री खसारेले, अनि परिणाम कस्तो आउँछ, फेल आउँछ, अनि हुन्छ।
होला सायद
अनि तामाङको छोरोले पढेन भन्छन्, अनि कसरी पढेर ऊ उत्कृष्ट बन्छ भनेर एउटा भाषण भाइरल भएको थियो। त्यस्तो अवस्था छ अहिले।
होला होइन। त्यो त तपाईँको के हो भने अघि तपाईँले सन्दर्भमा जोड्नुभयो, हामीले गरेको सिफारिसमध्ये एउटा सातै प्रदेशमा भाषा आयोगले सिफारिस गरेको छ।
भाषा आयोगले।
संविधानले नै के भनेछ भने खस नेपाली भाषा बाहेक अन्य दुईवटा भाषा पनि कार्यान्वयनको लागि सिफारिस गर्ने र त्यो अनुसार कार्यान्वयन गर्ने भन्ने त संविधानमै छ। र भाषा आयोगले होइन जस्तो मधेस प्रदेशमा गरेका छ, कोशी प्रदेशमा गरेका छ, सबै प्रदेशहरूमा यो भाषा चाहिँ तपाईँको यो यो अहिले बोलीचाली भएको खस भाषाभन्दा अरू पनि सरकारी कामकाजको भाषा बनाउनु भनेर चाहिँ भाषा आयोगले सिफारिस गरे।
भनेपछि उत्कृष्ट महत्त्वपूर्ण उपलब्धि यति हो, देखिने खालको उपलब्धि
त्यो सिफारिस गर्नु पर्यो भनेर। हजुर, अब देखिने अब मैले अघि भने गण्डकी प्रदेशले चाहिँ होइन, हामीले त्यो पनि सिफारिस गरेको हो, किनभने होइन सबै प्रदेशहरूलाई जस्तो आदिवासी जनजातिको सिप र ज्ञानमा आधारित घरेलु मदिराहरू हुन्छन् होइन, त्यो के हो भने विदेशबाट चाहिँ ल्याउने यहाँ ट्याक्स तिरेर 200% सम्म।
गण्डकी प्रदेशलाई।
अब हाम्रो यहाँ चाहिँ नेपाल हजुर
कोरियाको कोदोको रक्सी खाने, तर यहाँको कोदोको उत्पादन भएको स्थानीय रक्सी चाहिँ लगेर बिहान त खाल्टो खनेर गाड्ने।
अब बिहान गरिदिने हो, हो, त्यो नगर्नुहोस् भने हामीले अनुगमन गरेका छौँ सुनिलजी त्यसलाई होइन
अनि यहाँ चाहिँ कोरियाको कोदोको छ्याङ खान फेरि रमाउँछन्।
हो। त्यस कारणले अहिले गण्डकी प्रदेशले चाहिँ सुरुवात गरेको तपाईँहरूले सुन्नु थाहा पाउनुभएको छ होइन। त्यस कारणले अरू मातृभाषा पठन पाठन चाहिँ स्थानीय सरकारले सुरु गरेका छ। यो हाम्रो के हो भने सानो सानो उपलब्धि हो तर महत्त्वपूर्ण हो। हामीले सरकार भनेको के हो भने माथिको सङ्घीय सरकार मात्रै होइन, प्रदेश सरकार र स्थानीय सरकार जस्तो हो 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 बराबरी हो, बराबरी उत्तर बराबरी भन्दाखेरि पनि त्यसको आफ्नो आफ्नो क्षेत्रहरू छन् हो
तीन तहको सरकारको क्षमता अनुसार, क्षेत्र अधिकार अनुसार बराबरी उत्तरदायित्व छ। अनि क्षेत्र अनुसार र उसको क्षमता अनुसार, क्षेत्र अधिकार अनुसार।
हो हो। अब धेरै कुराहरू तपाईँको स्थानीय सरकारले गर्नुपर्नेछ होइन, जस्तो कि
अनि कतिको सुन्छ? तीन तहको सरकारले सबभन्दा बढी तपाईँको सिफारिस कसले सुन्छ?
अब एउटा कुरा तपाईँले ल
तपाईँले चाहिँ यो प्रदेश र स्थानीय तहलाई पनि सिफारिस दिनुहुन्छ कि दिनुहुन्न?
हामीले चाहिँ अब त्यो एउटै सिफारिस हुन्छ हाम्रोमा होइन, त्यसमा चाहिँ कसले गर्न सक्छ भन्ने। अनि अर्को कुरा फेरि के भने हामीले होइन हामीले एउटा यस्तो हो सुनिलजी, हामीले के गर्छौँ भने यो जुन आर्थिक वर्ष हुन्छ नि, जुन बजेट भाषण हुन्छ नि, त्यो बजेट हुनुभन्दा अगावै हामी आयोगले चाहिँ हरेक पालिकालाई के गर्छौँ भने ल यो अनुसारको चाहिँ नीति तथा कार्यक्रम छुट्याउने बनाउने र त्यसको त्यो कार्यान्वयनको लागि बजेट चाहिँ छुट्याउने भनेर हामीले सिफारिस गरेर पठाउँछौँ स्थानीयलाई पनि होइन, सङ्घलाई, स्थानीयलाई, प्रदेशलाई।
यो पनि प्रश्न पार्नु छ। तीन तहको सरकार छ, सङ्घीयतामा छौँ हामी।
त्यस कारणले यो के हो भने हामी सबैलाई नै गरेका छौँ।
अहिले तपाईँले भन्नुभयो हामीले 77वटा सिफारिस गरेको थियौँ, 7वटा पनि लागू भएको छैन।
हो,
महत्त्वपूर्ण सिफारिस गरेको 77 मध्ये 7वटाकै नाम भन्नुहोस् त के के छन्?
7वटा ल तपाईँले ल पहिलो कुरा अघि भन्यौँ हामीले सबै प्रदेशमा चाहिँ आदिवासी जनजातिका जुन तपाईँको चाहिँ भाषा छन् नि त्यो सेकेन्ड थर्डमा रहेका त्यसलाई चाहिँ लागू गर्ने भन्ने हो।
जम्मा 7वटा तपाईँले सिफारिस गरेको।
अब एउटा बागमतीले मात्रै गर्यो, अरू 6वटाले त गरेका छैन होइन।
छैनन्।
अनि पूर्ण उपलब्धि छ हो।
त्यसलाई पनि पूर्ण उपलब्धि मान्न सकिँदैन, आंशिक हो त्यो पनि। दोस्रो
अब सबै तपाईँको चाहिँ क्षेत्रीय के अरे प्रदेशमा चाहिँ म्युजियम बनाउने आदिवासी जन सङ्ग्रहालय तपाईँले अघि त्यहाँ भन्नुभएको थियो नि, त्यो पनि हाम्रो थियो, त्यो हामीले सिफारिस गऱ्यौँ।
सङ्ग्रहालय।
जनार्दन शर्मा चाहिँ अर्थमन्त्री हुनुहुँदा उहाँले अर्थ त्यो बजेट भाषणमा त गर्नुभएको थियो तर त्यो लागू भएन।
भएन।
दुईवटा कुरा हो। राष्ट्रिय सभामा आदिवासी जनजातिहरूको प्रतिनिधित्व भएन, किनभने मैले अघि पनि भने राष्ट्रिय सभा त स्वाभाविक रूपले नीतिगत रूपमा पनि समावेशी चरित्रको स्वभाव हो नि त त्यो। जस्तो प्रदेशबाट हुन्छन्, महिलाबाट हुन्छन्, अपाङ्गबाट हुन्छन्, दलितबाट, आदिवासी जनजाति त प्रतिनिधित्वै छैन त्यहाँ। त्यही कारणले हामीले हो
राष्ट्रिय सभामा आदिवासी जनजातिको प्रतिनिधित्व छैन कि न्यून छ?
सुनिश्चित गराउने प्रावधान छैन, अहिले न्यून छ।
प्रावधान छैन, न्यून छ। अनि
35% आदिवासी जनजातिको अहिले 10% छ भनेपछि होइन, यो यस्तै गरेर शून्य पनि हुनसक्छ। त्यही भएर हामीले सुरुमै 77-78कै तपाईँको चाहिँ सिफारिसमा हामीले 1 नम्बरमा गरेका थियौँ हामीले, त्यो भएन होइन, त्यही भएर त्यो घट्यो, अब 2 3टा भयो होइन। अर्को कुरा के हो भने आदिवासी जनजातिको तपाईँको चाहिँ यो स्वायत्त प्रदेशहरू होइन, स्वायत्त अथवा त्यो संरचना छ नि, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र भन्ने, त्यो चाहिँ संविधानमै छ। हामीले आउने बित्तिकै त्यो लागू गर्नु काम
तर त्यसमा आशंका छ, स्वायत्त भनेको जातीय संरचनाको राज्य बनाउन खोजेका हुन् भनेर अरूले मान्दैनन्।
त्यो होइन, त्यो होइन।
अनि
त्यो त मान्नु नमान्नु त संविधानको विपरीत भयो नि त होइन।
त्यो त प्रचण्डको नारा हो भन्छन्।
प्रचण्डको नारा हो, आदिवासी जनजातिहरूले त गरेका छन् नि त होइन, त्यो खोजेका छन् नि प्रचण्डको नारा। त्यो प्रचण्डको नारा भन्न मिलेन, अहिले त संविधानले नै भइसकेपछि त संविधानको सबै नेपालीको नारा हो नि, आवश्यकता हो। अब त्यो भएको छैन।
अनि
तपाईँलाई मैले अब गन्दै जानु होला तपाईँले होइन। त्यस पछाडि सबै स्थानीय तहहरूमा अथवा तपाईँको चाहिँ माथि नै पनि हुनसक्छ होइन, तपाईँको चाहिँ अब कानुन बनाएर फेसिलिटेट गरेर आदिवासी जनजाति सिप र ज्ञानमा आधारित उद्योगहरू चाहिँ सञ्चालन गर्ने र त्यसलाई त्यसमा चाहिँ एड दिने अथवा सहयोग गर्ने भनेर भने जस्तो रक्सी बनाउने हुन्छ होला, चरा के अरे टेक्रो होइन
मानव राज्यले तीन तहको राज्यले अनुदान दिने।
केही अनुदान दिने होइन, त्यस्तो गर्दा उनीहरूको के हो भने तपाईँले अघि पढ्नुभएको थियो नि हाम्रो काममध्ये त्यो श्रीवृद्धि हुन्छ नि त होइन तपाईँको।
अनि
अनि अर्को त्यसै गरी के हो भने आदिवासी जनजातिहरूको चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय अधिकार अन्तर्राष्ट्रिय कानुनमा पनि उल्लेख गरिएछ आत्मनिर्णयको अधिकारहरू होइन, अथवा आदिवासी जनजातिको चाहिँ तपाईँको के हो भने के अरे जल जमिनको चाहिँ जङ्गलको अधिकार। अब त्यहाँ के छ भन्नुहुन्छ भने हामीले के भनेको छौँ भने जस्तो अहिले म्यासिभ रूपमा चाहिँ हाइड्रो पावरहरूले आदिवासी जनजातिको बस्तीहरू उजाड परेको छ, त्यसलाई त्यो नगराउने होइन। यहाँ माथि साखुमा अझै पनि झगडा परिराखेको छ, त्यो द्वन्द्वहरू मिलाउने। त्यस कारणले आदिवासी जनजातिहरूको लागि चाहिँ तपाईँको पहिलो प्राथमिकता दिने
हाइड्रो पावर नबनाउने नै भन्न खोजेको चाहिँ होइन, तर त्यो बस्ती, त्यो जनजातिलाई, त्यो आदिवासीलाई के गर्ने भनेर राज्यले हेर्नु पर्यो।
होइन, उनीहरूको लागि केही हुनु पऱ्यो नि त। हो जस्तो अहिले राज्यले कतिपय कुरा के गरेको छ भने
त्यो भन्दाखेरि तपाईँलाई फेरि एक थरी मान्छेले विकास विरोधी भनिदिन्छन्।
अब त्यो त स्वाभाविक हो नि, मान्छेहरूले भन्नु त अब किनभने तपाईँको अब त्यस्तै दृष्टिकोणमा हुर्किएको त्यही दृष्टिकोण देखेपछि त विकास विरोधी। विकास भनेको के हो? मान्छे मारेर विकास हुने हो होइन। आदिवासी जनजातिलाई लखेटेर चाहिँ अनि विकास गरेको कस्तो विकास हुन्छ? त्यो मान्छेको लागि विकास हो कि मान्छे लखेट्ने विकास हो? त्यो हेर्नु पऱ्यो नि त। त्यस कारणले यो विषयमा लामो बहस गर्न सकिन्छ सुनिलजी। तर के हो भने हाम्रो के भने विकास गर्नु, तर उनीहरू चाहिँ विस्थापित गराइदिएर हुन्छ त? हुँदैन नि त। त्यस कारणले यो विषय हो। अब 7वटा भयो कि भएन है तपाईँले भन्नुभयो, धेरै छन् यहाँ छन्, यहाँ तपाईँलाई हो त्यो प्रतिवेदनमा छ, सबै प्रतिवेदन छ।
पुग्यो साथमा तपाईँको धेरै छन्, थुप्रै छन् तपाईँले विषयले। तपाईँको यो प्रति यो वार्षिक 5औं वार्षिक प्रतिवेदनमा पनि तपाईँले धेरै खुलाउनु भएको छ। राष्ट्रपतिलाई बुझाउने तर्खरमा हुनुहुन्छ क्यारे तपाईँहरू।
हजुर, हामी भोलि चाहिँ सम्मान्य राष्ट्रपतिज्यूलाई उहाँले टाइम दिनुभएको छ, त्यहाँ बुझाउँछौँ हामीले होइन।
यो पक्कै पनि। त्यस पछाडि अब यो तपाईँहरूप्रति अर्को एउटा आक्षेप के लगाउँछन् भनेदेखि नीतिगत निष्कर्ष र सुधारको लागि भन्दा आयोगका कामहरू अन्यत्र केन्द्रित भएका छन् भनेर आशंका व्यक्त गरिएको छ।
के रहेछ ल त सुनिलजी, के
नीतिगत निष्कर्ष र सुधारका लागि भन्दा तपाईँहरूको ध्यान अर्कै अर्कैतिर जान्छ अरे।
अर्कै त कहाँ जाने हो र?
कहाँ गएको छ तपाईँहरूको ध्यान?
हाम्रो मुख्य त्यो तिनवटा काममा गएको छ। एउटा नीतिगत रूपमा हामीले सिफारिस गर्छौँ, सुझाव दिन्छौँ, संसदलाई पनि सुझाव सिफारिस दिन्छौँ, एउटा कुरा हो।
अनि
दोस्रो तपाईँले अघि पढ्नु भएको थियो हाम्रो अनुगमन हो होइन।
कहिले पनि तपाईँहरूको अनुगमन सिफारिस ठोस निष्कर्षमा आउँदैन भन्छ।
अब अनुगमन हामीले होइन, तपाईँले हेर्नुहोस् सिफारिस हामीले त्यहाँ जे छ नि तिनवटा चारवटा महल छ त्यहाँ हेर्नु होला, किन सिफारिस गरियो, कारण के हो पनि हामीले उल्लेख गरिएको छ त्यहाँ सिफारिस।
अनि
अनि त्यो सिफारिस पहिलो कुरा त के हो भने सिफारिसै नगरिदिएपछि, कार्यान्वयन नगरेपछि देखिन्न के सुनिलजी, कुरो त्यो हो। तपाईँले होइन
कार्यान्वयन नगर्दाखेरि चाहिँ देखिँदैन। अब अर्को यो कार्यान्वयनको विषयमा अर्को प्रश्न उठेको छ।
हजुर।
यी बखरेती आयोगहरूको काम, कर्तव्य र अधिकार दोहोरिँदाखेरि आयोगको के हो, कुन चाहिँ आयोगको काम के हो भन्ने कुरा समेत यहाँ कार्यान्वयनमा कठिन भयो भनेर राज्यले भनिरहेछ।
अब यस्तो दोहोरिने त के हो भन्नुहुन्छ भने तपाईँलाई मैले होइन यस्तो हो, जस्तो के हो भने आदिवासी जनजातिलाई मानिलिउँ तपाईँको चाहिँ कुनै हाइड्रो पावरले विस्थापित गर्यो अघि, त्यो आदिवासी जनजाति आयोगले हेर्छ गएर।
अनि उस्तै उस्तै प्रकृतिको काम तपाईँहरू गर्नुहुन्छ। अनि
अब त्यो क्षेत्र त के हो भन्नुहुन्छ भने मानव अधिकार आयोगले पनि हेर्न सक्ने भयो होइन, किनभने त्यो त
उस्तै पऱ्यो अख्तियारै जाने भयो, उस्तै पऱ्यो मुस्लिम आयोगै जाने भयो।
होइन अख्तियार त जाँदैन, मुस्लिम पनि जाँदैन, किनभने आदिवासी जनजाति बस्तीमा मुस्लिम त्यो हुँदैन। तर मानव अधिकार त सबै हो नि होइन। अब महिलालाई चाहिँ तपाईँको त्यसरी विस्थापित गरेर छ भने महिला आयोग पनि जाला, त्यो तपाईँको चाहिँ ओभरल्याप हुन्छ।
अनि
तर त्यो हामीले चाहिँ के गर्छौँ भने मिलाएर गर्छौँ हामीले होइन। हामीले के हो भने तपाईँको आदिवासी जनजाति आयोगको मुख्य काम हो नि त आदिवासी जनजातिहरूलाई त्यसरी विस्थापित गरेका छ भने त, त्यस कारणले
अहिले जम्मा 13वटा आयोग छन् होइन?
हजुर
13वटा आयोगको तपाईँ 13वटै आयोगको औचित्य कहाँ कहाँ देख्नुहुन्छ?
अब औचित्य त सबैको छ र त आयोग बनाइयो नि सुनिलजी, औचित्य छैन।
तपाईँको के यति मात्रै हो?
औचित्य बिना राजनीतिक भागभन्डा र हिसाब किताब बनाउन कार्यकर्तालाई जाहिर खुवाउन बनाइयो भन्दैछन्
सुन्नुहोस् नै, त्यो प्रश्न चाहिँ तपाईँले कसलाई गर्नुपर्छ भन्नुहुन्छ? राजनैतिक नेताहरूलाई, दलका नेतालाई गर्नुपर्छ, हामीसँग गर्ने प्रश्न होइन।
दलका नेताहरूलाई।
हामीलाई नियुक्ति दिएपछि हामी संविधान र कानुन र समुदायहरू हेर्ने गर्छौँ।
तपाईँ आफै भन्नुहोस् त, तपाईँ राजनैतिक प्राणी पनि हो, राजनीति बुझेको मान्छे पनि हो, यो 73वटा आयोगको औचित्य तपाईँ देख्नुहुन्छ?
म देख्छु, किनभने आदिवासी जनजाति आयोगले गरेको सिफारिस हजुर
देख्नुहुन्छ? अहिले तपाईँलाई म सडकमा गएर सोध्यो भने आयोगले के काम गर्छन्, आयोगको कामको तपाईँले के आवाज पाउनु भएको छ भनेर मैले तपाईँलाई सँगै राखेर जनतालाई प्रश्न सोध्यो भने एउटा जवाफ दिन सक्दैन जनताले।
कसले? जनताले। जनतासँग त अब जनता तपाईँको नजानेको पनि हुनसक्छ नि त, मैले भनिदिन्छु नि त आयोगले के के काम गरेको भन्ने त जनताले भन्दा बढ्ता मैले भनिदिन्छु नि त। जनताले पढ्नु भएको छैन होला हाम्रो वेबसाइटमा, अब होइन विशेष
अनि होइन, आयोग त्यो आयोगको काम, आयोगले सिफारिस गरेको काम राज्यले कार्यान्वयनमा ल्याएर हामीले त्यो खालको सेवा सुविधा पायौँ भनेर आवाज पाएपछि पो जनताले थाहा पाइहाल्छन् नि।
अनि होइन
तपाईँको जनचेतनाको काम पनि कम भइरहेछ।
जनचेतना हो त्यो कम भयो, त्यो तपाईँलाई मैले पनि भन्छु, जनचेतनाको लागि सरकारले बजेटै छुट्याउँदैन होइन।
पैसै दिँदैन।
अनि काम होइन काम गर्नको लागि त स्रोत साधन दिनु पऱ्यो नि त। हामीले बारम्बार भनेको छौँ, तपाईँले सही भन्नुभयो। हाम्रो एउटा महत्त्वपूर्ण चाहिँ के भने आदिवासी जनजातिमा जनचेतना, आदिवासी जनजाति अधिकार सम्बन्धी र संरक्षण सम्वर्धन सम्बन्धी हो। अब सरकारले तपाईँलाई कुनै होइन 77 78 79मा त हाम्रो जिरो थियो बजेट, जिरो थियो, खालि कर्मचारीलाई तलब भत्ता मात्रै थियो, तलब मात्रै थियो, कर्मचारी पद त तलब मात्रै थियो, त्यस्तो
जिरो। कर्मचारीको व्यवस्थापन भन्दा बाहेक अरू केही थिएन अहिले।
हो, त्यस्तो थियो। त्यस कारणले अहिले चाहिँ थोरै होइन 20-30 लाखहरू चाहिँ गर्नु। अब तपाईँ आफू भन्नु न, तपाईँलाई म एउटा कुरा भन्छु, एउटा कुरा सुन्नुहोस् त, हाम्रो आयोगको बजेट 3.5 करोड 3.75 करोडको हाराहारी छ वार्षिक होइन, तर कार्यक्रमको लागि चाहिँ 40 लाख छ।
तर यो मैले भने यो आयोगको लु भन्नुहोस् त, लु भन्नुहोस् त। वार्षिक तपाईँले कति खानुहुन्छ सेवा सुविधा?
अनि के हो भने त होइन आफै सेवा सुविधा नै, हाम्रो सेवा सुविधा भने सरकारले ऐनले तोकेको छ होइन,
तपाईँ आफैले चाहिँ सेवा सुविधा तलब कति खानुहुन्छ? मन्त्री स्तरको,
राज्य मन्त्री स्तरको होइन न।
राज्य मन्त्री स्तरको।
तर के हो भन्नुहुन्छ भने जो हामीसँग चाहिँ सहसचिव हुन्छन्, उपसचिव हुन्छन् होइन, कार्यालय सहयोगी हुन्छन्, शाखा अधिकारी, मैले भनेको अफिस त बनाउने हो नि त। तर कुरो के हो भने हामीले इम्प्लिमेन्ट गर्ने खास प्रोग्रामको बजेट चाहिँ सरकारले उपलब्ध गराउँछ। अनि तपाईँले त्यो भन्नु होला
पैसा पनि नदिने, स्रोत साधन पनि नदिने, अनि बोर्ड मात्रै टुङ्ग्याउने, बोर्ड मात्रै टाँसेर के आयोग बनाउने?
हो, यो चाहिँ तपाईँले सरकारलाई सोध्नु, हामीले त गरिराखेका छौँ होइन होइन होइन, गम्भीर समस्या संविधान त होइन,
अनि 82मा गम्भीर समीक्षा हुन्छ, 10-10 वर्ष भएन। अब संविधानको भावना अनुसार चलाउने कि नत्र 82 पछि खारेज गर्ने?
त्यो चाहिँ तपाईँको के हो भने सांसदज्यूहरूले गर्ने हो यो कुरा, हामीले आफू भन्छौँ होइन।
हो। अनि
अब मैले भने तपाईँले अघि पनि मैले भने हाम्रो संसदसँग हाम्रो गुनासो भनेको त्यही हो कि आदिवासी जनजाति आयोग किन चाहिँ सक्षम बन्न सकेन, रिसोर्सहरू के छ, सरकारले के गरेका छौ, यो दिएको सिफारिस सरकारले किन लागू नगरेको होइन। अरू केही चाहिँदैन थियो सुनिलजी, हामीले गरेको सिफारिस भटाभट सरकारले कार्यान्वयन गरिदियो भने आयोगले काम गरेको रहेछ भन्ने।
फेरि ती सांसदहरू के भन्छन् भन्दाखेरि पैसा पनि छैन, स्रोत पनि छैन, स्रोतको पनि कमी छ, अध्ययनको लागि जनशक्तिको पनि अभाव छ, त्यस्तो जनशक्तिले गरेको स्रोत, त्यस्तो जनशक्तिले तयार गरेको हो सिफारिस कसरी मान्ने, के वैधानिक, के प्राविधिक, के वैधानिक रूपमा त्यसलाई निष्कर्ष दिने भनेर प्रश्न उठाइरहेछन्।
त्यो त हामीसँग भन्नु पऱ्यो, हामीसँग त त्यो भन्नुभएको छैन होइन। हामीले त अध्ययन गरेरै गरेका छौँ, हामीले
तपाईँको अध्ययन पुगेन।
पुगेन भने ठुलो स्कुलमा दिनको लागि के गर्नको लागि राज्यले गरिदिए पनि भयो नि त। दुईवटा कुरा हो, अध्ययन अनुसन्धान गर्ने त हो, तर अध्ययन इन्स्टिच्युट होइन हाम्रो आयोग। तर हामी आफैले गर्छौँ, हामीले विज्ञहरू लाएर पनि भनिरहेको छौँ, हामीले अहिले पनि सानोतिनो अध्ययनहरू गराइराखेका छौँ।
कसरी गर्नुहुन्छ काम चाहिँ तपाईँहरू?
हामीले कस्तो गर्नु, विज्ञहरू ल्याएर गर्छौँ, हामीले इन्स्टिट्युसन होइन। जस्तो योभन्दा अगाडि हामीले विभिन्न विद्वानहरूलाई होइन त्यो सम्बन्धित क्षेत्रमा लागेको हुनाले चाहिँ लागेको व्यक्तित्वहरूलाई चाहिँ ल्याएर चाहिँ हामीले गर्थ्यौँ। अहिले हामीले स्टाफ कलेजलाई चाहिँ एउटा आदिवासी जनजातिको समावेशिता के छ यो निजामतीहरूमा होइन, ब्याङ्कहरूमा, पुलिस सेना भनेर हामीले अध्ययन गरिराखेका छौँ। त्यो स्टाफ कलेज त रिसर्च इन्स्टिट्युसन हो नि, हो यस्ताको हामीले चाहिँ सहयोग गर्छौँ। कहिले युनिभर्सिटीका प्रोफेसरहरू, युनिभर्सिटीका तपाईँको युनिटहरूलाई हामीले गरेर गर्छौँ।
अनि
त्यस कारणले हामी अथेन्टिक नै गर्छौँ नि होइन। हामीले अनि हुँदै भएन के हो भने राज्यले गरेको हुनु पऱ्यो नि त। साँच्चै भन्ने हो भने राज्य आफैले तपाईँको चाहिँ गर्ने होइन नि त।
अनि
राज्यले एउटा तथ्याङ्क 10 वर्षमा लिन्छ, मलाई लाग्छ त्यही नै हो रिसर्च, त्योभन्दा अर्को रिसर्च छैन। अनि राज्य आफूले पनि नगर्ने, अरूले गरेको पनि के हो के हो भन्ने हुन्छ त। संसद रिसर्च इन्स्टिच्युट होइन नि त, होला नि त। मान्यज्यूहरूले त्यसो भन्नु
संवैधानिक आयोगको नियुक्तिको मुद्दा अझै पनि छैन।
छ।
अब त्यो मुद्दा विपक्षमा आयो भने तपाईँले खाएको सेवा सुविधाहरू कसले तिर्ने?
अब त्यो सुन्नुहोस् न, त्यो त्यतापट्टि नजाऊँ किनभने होइन, अब त्यो त कानुन छ नि ल जस्तो तपाईँले भने जस्तै अब हामीले ल त्यो भएन र हाम्रोले चाहिँ सेवा सुविधा लिएको खारेज भयो भने हामीसँग उठाउने, अब त्यो त त्यो उठाउने होइन, त्यो लगाउने, अब त्यो चाहिँ कसले गर्ने भन्ने अख्तियार होला नि त, अथवा महालेखा होला, ऊ बमोजिम हुन्छ नि होइन, त्यो बारे छलफल गर्ने त्यो बारे भन्ने त विषय होला नि त।
अनि यो पनि चासोको प्रश्न छ। अझै पनि यो मुद्दा सर्वोच्चमा छ। अनि यो खारेज भयो, अनि अदालतले खारेज गरिदियो भने अब तपाईँले खाएको सेवा सुविधा लगानी कसले खाने? अनि गम्भीर छलफल भइरहेछ भित्रभित्र। एक थरी बुझेका मान्छेले यसलाई भित्र अध्ययन गरिरहेछन्। यदि त्यो अदालतको आदेश यी नियुक्तिहरू खारेज भएर आयो भने सबै हिसाब किताब भरपाई गर्नुपर्छ भनेर एक थरी मान्छे लागिरहेछन्।
ठिक छ।
त्यतिखेर तपाईँले के गर्नुहुन्छ?
अब त्यो होइन, त्यो त यस्तो हुन्छ, त्यो तपाईँहरूलाई म पनि अब कानुनको विद्यार्थी हो होइन। जनरली कानुनले के भन्छ भने सरकारले नियुक्ति गरेर अथवा संवैधानिक उसले परिषदले सिफारिस गरेर गरिसकेपछि अथवा कुनै पनि भनौँ न होइन, खाइपाई आएको होइन, खाइपाई आएको कुराहरू तपाईँको चाहिँ फिर्ता गर्नुपर्छ भन्ने कानुनहरू त्यस्तो छैन होइन।
गम्भीर आशंका छ संवैधानिक परिषदको त्यो नियुक्तिहरू फेरि मुद्दा पर्यो भने
अब मुद्दा त परिरहन्छ सुनिलजी, त्यतापट्टि नजाऊँ, त्यतापट्टि नजाऊँ।
खारेज भइसक्यो त सबै अवैधानिक भयो नि।
सुन्नु,
अनि यो पनि त राजनीतिक वृत्तमा बहस छ नि।
आजको हाम्रो बहस के हो भने आदिवासी जनजाति आयोग, संवैधानिक आयोग, संसद, तपाईँले हो त्योमा जाऊँ।
काम, कर्तव्य, औचित्य, आवश्यकता के गर्दै हुन्छ त्यो पनि छ, तर यो विषय पनि आम मानिसको राजनैतिक वृत्तमा चासोको विषय छ।
यो कुरो त नै, यो मैले यति भने होइन, यति भने अब तिर्नै पर्छ भने we are ready होइन, हामीले तिर्छौँ, त्यो गर्ने होइन भनेदेखि अब यो विषयमा गफ गर्ने अरू नै छ। अब कानुनी रूपमा हेर्ने हो भने म
तपाईँ आफै कानुनको विद्यार्थी,
एडभोकेट हो, तर यो विषय मेरो अहिले होइन होइन। त्यो विषयमा तपाईँले संवैधानिक कानुनकाहरू लिएर तपाईँले बहस गर्नु होला,
तपाईँ आफै कानुनको विद्यार्थी होइन, तपाईँ आफै कानुनको विद्यार्थी, तपाईँ काम गर्दै हुन्छ, तर तपाईँको नियुक्तिको विषय अदालतमा विचाराधीन छ। अनि कुन कुन सोचले, कुन मूल्यले तपाईँ काम गर्नुहुन्छ?
त्यो त छ त हो। अब त्यो चाहिँ अलिकति तपाईँले भन्ने कुरा होला होइन, यो अलिक क्लियर भइदियो राम्रो हुन्थ्यो भन्ने त हाम्रो पनि हो। तर के हो भने यत्र वर्ष भइसक्यो, तर हामीमा
यत्रा वर्ष भइसक्यो तपाईँले आयोग, तपाईँ आफै आयोगको अध्यक्ष भएको कति भयो? 4 वर्ष भइसक्यो नि त मुद्दा टुङ्गिँदैन।
4 वर्ष हुन लाग्यो होइन। अब त्यो चाहिँ सम्बन्धित पक्षको हो, अब त्यतातिर म टिप्पणी गर्न चाहन्न। खालि के हो भने मैले चाहिँ आयोगमा अध्यक्ष भएर आइसकेपछि अध्यक्षले गर्नुपर्ने काम कानुन र संविधानले दिएको दायित्व मैले पुरा गर्दै आएको छु। त्यस कारणले आज होइन, आजै हिँड्नु पर्ला
त्यसकारण त हामी कहिलेकाहीँ भन्छौँ, त्यसकारण त हामी कहिलेकाहीँ भन्छौँ बिचरा आयोगहरू भन्छौँ।
होइन। त्यो त अब बिचरा आयोग तपाईँले भनेको ठिक हो, किनभने अब कतिपय कुराहरूमा अब सरकारले चाहिँ कार्यान्वयन नगर्ने, तर त्यो बिचरा आयोग भनेर तपाईँले भन्नुभन्दा पनि तपाईँले त्यसो भन्दाखेरि त यो आयोगलाई तपाईँहरू जस्तो चौथो अङ्गको मान्छेले डिमोरलाइज गरेको जस्तो हुन्छ क्या। बरु यत्रो शक्तिशाली आयोगले किन सरकारले गरेनन्, सरकारलाई ल्याएर गराउनु न
तर हामीले चाहिँ सकारात्मक रूपमा प्रश्न सोधेको, बिचरा नबनाइयोस् भनेर।
हो, त्यो त राम्रो कुरा हो। तपाईँले भन्नु होला न, नेपाल सरकारका मन्त्रीहरू जो एक्जिक्युटिभमा जान्छन् उहाँहरूलाई यो मैले चाहिँ तपाईँलाई आज दिएछु होइन, एउटा त्यहाँको चाहिँ 77वटा तपाईँको सिफारिस छन्, तपाईँले कतिवटा कानुन कार्यान्वयन गर्नुभयो, गर्नुपर्ने हो कि पर्ने होइन, होइन नगर्नु पऱ्यो भए किन तपाईँको यो संविधान के अरे बनियो, संविधानमा आएको व्यवस्था भयो, नियुक्ति, अब यी कुराहरू होइन।
पक्कै पनि झन् 13वटा आयोगमा हेर्नुहोस् त, अख्तियारको त्यत्रो चर्चा छ, महिला आयोगको त्यत्रो चर्चा छ, मानवाधिकार आयोगको त्यत्रो चर्चा छ, निर्वाचन आयोगको त्यत्रो चर्चा छ।
हामीलाई चाहिँ के हो भने
अब खैर पछिल्लो समय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई चाहिँ पङ्गु बनाइएको छ होइन?
होइन, अब त्यो त यस्तो हो नि तपाईँले होइन,
होइन, कुनै आयोग यति शक्तिशाली, कुनै आयोग खुम्चेर मरिच बनेर बस्नु परेको छ।
तपाईँको यस्तो छ नि सुनिलजी, अख्तियारलाई मुद्दा चलाउने आएको हामीलाई छैन नि त्यो। मुद्दा चलाउने भएपछि अख्तियारले तपाईँको चाहिँ मुद्दा लगाउने बित्तिकै, पेस गर्ने बित्तिकै ऊ निलम्बन हुन्छ, त्यस कारणले ऊ चर्चामा आएको।
हुन्छ।
निर्वाचनले के के गरेका छ तल बेग्लै कुरा हो त्यो होइन, कसले होइन होइन, मैले भनेको के हो भने सुन्नु, तपाईँको के हो भने उसले चाहिँ के गरी तपाईँको के के लफडा गरेर जितिएको थियो कि चुनाव के गरेर जितिएको थियो त्यो डजन्ट म्याटर, अदालतले हेर्दै गर्छ।
उसले राज्यको निर्वाचन गराउँछ, 3 तहको निर्वाचन गराउँछ। अनि
तर निर्वाचन आयोगले प्रमाणपत्र दिने बित्तिकै ऊ आएर शपथ खाएर सुरु गरिहाल्छ, त्यस्तो छ नि त।
यो
त्यस कारणले हो, त्यस कारण के हो भने
देशको चाहिँ पद लाखौँ पदमा आइहाल्यो।
अब आदिवासी जनजाति हो, तपाईँले सुन्नुहोस्, हो, अब तपाईँलाई एउटै कुरामा हो होइन, एउटै कुरा सुन्नुहोस्, एउटै कुरा।
अनि मानव अधिकारले बोल्दाखेरि अन्तर्राष्ट्रिय विषय बन्छ, चर्चाको विषय बन्छ। महिला आयोगमा कति मुद्दा पर्छ, कति व्यक्तिहरूको चाहिँ अवस्था खराब बनेको छ।
अब तपाईँको चाहिँ के हो भने एउटै कुरा तपाईँलाई म भन्छु, त्यो के हो भन्नुहुन्छ भने अघि भन्नुभयो तपाईँले एउटा कुरा यसो सोच्नुहोस् त, संवैधानिक आयोग भनेको त निर्देश गर्ने सरकारलाई होइन, सरकारले लागू गर्ने उसको सिफारिस हो नि होइन।
ल भन्नुहोस् त।
निर्वाचन आयोग र आदिवासी जनजाति फरक तपाईँले देख्नुभएको छ? स्ट्याटसमा त एउटै हो नि, प्रक्रिया त्यही हो।
एउटै हो, एउटै हो।
तर निर्वाचन आयोगले चाहिँ सुनिल पौडेल गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभयो भनेर चाहिँ प्रमाणपत्र दिएपछि होइन सिद्धियो नि त, प्रमाण भयो।
मानौ कुनै एबिसीलाई उसले नाम दिन सक्छ, प्रमाणपत्र दिन सक्छ।
तर आदिवासी त्यो भनेको सिफारिस हो नि त। लोकसेवा
लोकसेवा आयोग अनि
आयोगले कुनै अधिकृतलाई सिफारिस अधिकृतमा पोस्टिङ गरिदिनु भनेर गरेको सिफारिस सरकारले नमानेको देख्नुभएको छ? अब हामीले गरेको सिफारिस चाहिँ गर्दैन त, त्यो राज्य त बाइस हो नि त।
तपाईँलाई टेर्दै टेर्दैन, अख्तियारलाई टेर्छ, अख्तियारको क्षेत्र अधिकार विषयमा बहस हुन्छ, अख्तियारलाई शक्तिशाली बनाउनुपर्छ भनेर बहस चल्छ, निर्वाचन आयोगलाई शक्तिशाली बनाउनुपर्छ भनेर बहस चलिरहेछ, निर्वाचन आयोगको क्षेत्र अधिकार बढाउनुपर्छ भनेर आइरहेछ, लोकसेवा आयोगलाई चुस्त दुरुस्त अझै सम्पन्न सुविधा सम्पन्न बनाउनुपर्छ, सेवा सुविधा बढाउनुपर्छ भन्ने आइरहेछ, महिला आयोगलाई त्यस्तै गरी सशक्त बनाउनुपर्छ भन्ने आइरहेछ, मानवाधिकार आयोगलाई आइरहेछ।
अब त यसो क्या सुन्नु तपाईँको हो, यो किन चल्दैन, बढाउनुपर्छ भनेर।
तर स्ट्याटस त्यही होइन, सेवा सुविधा त्यही होइन, एउटै हो।
हो हो हो, एउटै हो।
प्रेम राई, दिनेश थपलिया र रामबहादुर थापा मगरको सेवा सुविधा स्ट्याटस एउटै हो, एउटै हो।
रामबहादुर थापा सबैको एउटै हैसियत, एउटै हो, एउटै हो। अनि अब हेर्नुहोस् त, अनि उसलाई बजेटको तपाईँको हेर्नुहोस् त, बजेटको अन्तराल के छ, अनि
मान्छेलाई पत्तै छैन त। आकाश जमिनको फरक छ, तपाईँलाई हेर्ने दृष्टिकोणै फरक छ। तपाईँ नि आयोगको अध्यक्ष, उनीहरू पनि आयोगको अध्यक्ष, उनीहरूको नियुक्तिकै चर्चा हुन्छ, तपाईँको अत्तो पत्तै छैन, अनि किन बस्नुहुन्छ?
त्यो हो नि त। त्यस कारण त्यो के भने होइन, हामीले त बनाउने हो नि त, नबस्नु भनेर होइन नि। तपाईँको चाहिँ के अरे यो सगरमाथा टेलिभिजनमा मान्छेले हेर्दैन भनेर तपाईँले यो बन्द गरिदिने हो कि तपाईँले अलिक हेर्ने लायकको बनाउने हो?
पक्कै पनि आफ्नो दायित्वभित्र पर्छ।
त्यो त त्यो हो नि त। त्यस कारणले होइन, यो त पहिलो हो नि। अब तपाईँलाई मैले अर्को कुरा किन त्यत्रो हुँदैन भन्ने कुरा, निर्वाचन आयोग, लोकसेवा आयोग र अख्तियार कहिले दिए?
ल भन्नुहोस् त।
पहिलो कुरा त अघि तपाईँलाई मैले भने कार्यक्षेत्रहरू पनि होइन, मुद्दा लाउनेसम्मको अधिकार उनीहरूमा छ, हाम्रोमा छैन।
अब अख्तियार निजी क्षेत्रमा पनि प्रवेश गर्न पाउनुपर्छ भन्दैछ।
अनि अब तपाईँको के भने यत्रो फैलावट छ होइन, अख्तियारको कहिले आएको हो जन्म होइन? लोकसेवा आयोगको कति हो, 78 हो कि कति चाहिँ वार्षिक उत्सवमा हामीलाई बोलाउनु। त्यस कारण हाम्रो त भर्खर 4 वर्ष भएको छ सुनिलजी, त्यस कारण यसलाई होइन, अनि उद्देश्य पनि फरक छ।
मैले उमेरभन्दा पनि उद्देश्य र क्षेत्र अधिकार, तपाईँहरूको क्षेत्र अधिकार उमेरभन्दा पनि राज्यले दिएको क्षेत्र अधिकार महत्त्वपूर्ण हो।
क्षेत्राधिकार होइन, हो
आजै जन्मेको भए पनि त्यसको क्षेत्र अधिकारले काम गर्न सक्छ। तपाईँहरूको पनि आफ्नो क्षेत्र अधिकारमा काम गर्न सक्नुहुन्छ नि त।
होइन, केही साङ्गठनिक नै इन्स्टिट्युसनल त त्यो हो।
अनि
मैले भने नि हामीले काम गर्ने होइन होइन।
होइन, दिनेश थपलिया र प्रेम राईले खाने तलब र तपाईँले खाने तलब सेवा सुविधा एउटै होइन? यो हो नि त सवाल।
तपाईँको के हो होइन, तलबको कुरा भएन क्या, तपाईँको जुरिस्डिक्सन के हो भन्ने कुरा हो क्या।
ल स्ट्याटस स्तर एउटै होइन, राज्य मन्त्री सरकै होइन।
एउटै हो। जुरिस्डिक्सन के हो भन्ने कुरा क्या, उसले कस्तो काम गरेको छ, उसले भनेको। तपाईँलाई एउटा कुरा मैले भन्छु, अब तपाईँले यतातिर स्टार्टअप सबै कुराहरू मैले एउटै शब्द भन्छु होइन, किनभने हामीले दिएको सिफारिस भनेको सामाजिक समन्वयताको हो। हाम्रो सिफारिस जहिलेसम्म सरकारले कार्यान्वयन गर्दैन, राज्यले गर्दैन, तहिलेसम्म समाजमा समन्वय कायम हुँदैन। गर्ने कि नगर्ने होइन, अख्तियारले दिएको निर्वाचन ठिक छ, अख्तियारले गरेको निर्वाचन पनि तपाईँ के अरे सिफारिस पनि भोलि चाहिँ तपाईँको उसले असुल्ला गर्ला। निर्वाचनले गरेको सिफारिस पनि तपाईँको चाहिँ के हुन्छ, तपाईँको चाहिँ उसले गरेको सिफारिस अनुसार चाहिँ ऊ मन्त्री चुनिएला, सांसद के अरे सांसद चुनिएला, गाउँपालिका अध्यक्ष गर्छ। तर यही व्यवस्था हामीले गरेको सिफारिस कारण भयो भने त यस्तै भइरहन्छ नि सुनिलजी होइन। लोकसेवा आयोगले राम्रो क्याडेट अधिकृतलाई चाहिँ सिफारिस गर्छ होइन, तपाईँको चाहिँ यो व्यवस्था यस्तै भइसक्यो त उसले पनि त घुस खान थाल्छ नि, फेरि राज्य त राम्रो हुँदैन नि।
हुँदैन।
त्यस कारण हाम्रो यो हो, कसले के अरू आयोगले के गरेका थिए भन्ने भने हामीलाई यो म दावाको साथ भन्छु र म यो तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, हुनु पर्यो, हामीले भनिराखेका छौँ नि।
तपाईँहरूको पनि मुद्दा मामिलाको अधिकार हुनु पर्यो।
तपाईँको माग के छ?
हो, छ क्वासी जुरिस्डिक्सन के अरे जुडिसियल बडी हुनुपर्छ हाम्रो भनेको छौँ हामीले।
अब संविधान संशोधनको विषय उठेको छ। ए कानुनी अर्धन्यायिक निकायको अधिकार पनि हुनुपर्छ आदिवासी जनजाति जस्ता आयोगहरूलाई।
अर्धन्यायिक निकाय हुनुपर्छ भन्ने हो। त्यस कारण आदिवासी जनजातिको हक अधिकार उल्लङ्घन गर्छ भने उसलाई त हामीले पनि तपाईँको मुद्दा गर्न पऱ्यो नि, होइन?
सिधै आयोगले मुद्दा दर्ता गर्न सक्ने खालको क्षमता दिनुपर्छ।
हो, त्यो
अब संविधान संशोधनको विषय उठिरहेछ, यो विषय तपाईँ राख्नुहुन्छ राख्नु न?
हो राख्छु, होइन? त्यस कारण के हो भने यो कुरो चाहिँ
तपाईँ त्यो यो राख्छु भन्नुहुन्छ, उहाँ संविधान संशोधनमा समानुपातिक र समावेशै हटाउने कुरा भइरहेछ।
अब यो त कुरा यसो नि सुनिलजी, कुरा भएर मात्रै हुन्छ त, होइन?
हट्यो भने काङ्ग्रेस एमाले मिलेका छन्, कङ्ग्रेस एमालेको सत्ता छ अहिले, सदनमा 2/3 पुग्छ सिधै, अनि बहुमतको सरकार हो यो।
हट्यो भने फेरि जनताले आन्दोलन गर्ला नि त। होइन छ अब होइन, अब होइन, काङ्ग्रेस, एमाले, माओवादी अरू जो जो छ सबै लिएर आए पनि ल ठिक छ, तपाईँले भनेको संविधान संशोधनै होला।
अनि
अब पञ्चायत अटोक्रेट थिएन, सुन्नु न।
एकातिर पहिचानको लडाइँ, अर्कोतिर समावेश र समानुपातिक हटाउने विषय।
अब एउटा कुरा तपाईँलाई मैले के भन्छु भने अब यो तपाईँको पोलिटिकल कुरा पनि हुनसक्छ, यो त्यतातिर म जान्न चाहन्न तपाईँले भने जस्तै, तर यति मात्रै भन्न चाहन्छु कि सरकार सधैँ बलियो हुन्छ र जनता बलियो हुन्छ पो सरकार बलियो हुन्छ।
अनि
अनि पञ्चायत कस्तो थियो त? लडेन, बहुदल नै तपाईँ होइन, राणा शासन के थियो त?
शक्तिशाली थियो पञ्चायत। राणा शासन के थियो? शक्तिशाली के थियो?
जनताले त पल्टायो नि त।
अनि ज्ञानेन्द्रको शासन के थियो माघ 19?
त्यस कारण हो, त्यस कारणले हामीले के चाहिँ सोच्न हुँदैन भने अब दुईवटा पार्टीले छन्, दुईवटा पार्टी चाहिँ बहुमतमा छन्, यिनले संशोधन गरिदिन्छन्, त्यो होइन। पार्टीले मात्रै गरेन, पार्टी पनि त जनताको जनादेश मान्ने होला नि त, मान्दैन? त्यस कारणले मैले अघि पनि भने नि, सबै पार्टी नै एकैचोटि भयो अरे ल। अब तपाईँको अहिले नै 2/3 भएछ भन्छन् होइन, माओवादी पनि ल्याए त झन् मजाले नै पुग्ला। सबै मिलेर तपाईँको यो संविधान संशोधन भइहालेछ भने पनि जनताले अपमान मानेन भने मै पनि त मान्दिनँ होला नि त, होइन? म समावेशी समानुपातिकको यो सङ्घीयता चाहिँ स्ट्रेन्थ गर्नुपर्छ, बलियो बनाउनुपर्छ, जनताहरू सबैलाई अधिकार दिनुपर्छ भने होइन। हाम्रो यो म अझै पनि भनिराखेको छु, अघि पनि मैले तपाईँलाई भने, अब निजामती कर्मचारी सेक्टरमा चाहिँ 15% पनि पुगेको छैन आदिवासी जनजातिको प्रतिनिधित्व।
अनि
सङ्घीय संसद तपाईँको चाहिँ यो प्रदेश सभामा 30 न्यायिक क्षेत्रमा यो पुर्याउनु पर्छ भनेर म चाहिँ होइन लागिरहेको छु।
पुलिस, आर्मी, न्यायिक क्षेत्रमा, अनि
म व्यक्तिगत लागेँ होइन, हिजो त व्यक्तिगत पनि लागेको थियो, आज त संविधानले नै निश्चित गरेको छ नि त। संविधानले दिएकै कुरा मैले बोकेर गइरहेको छु।
तर छैन कार्यान्वयन।
त्यस कारण यो कारण भयो, त्यही भएर त असन्तुष्टि हुन्छ सुनिलजी। तपाईँले अब यो कुरा चाहिँ अलिकति यता नजाँदा पनि राम्रो हुन्थ्यो, तर तपाईँ गइहाल्नुभयो। मैले अघि पनि भने सङ्केत गरेको थिएँ, किनभने जहिलेसम्म सरकारले जनताले दिएको संवैधानिक निकायले दिएको कार्यान्वयन गर्दैन नि, तहिलेसम्म तपाईँ के भने जनताले दुःख पाइरहने हो। जनताले दुःख पाइरह्यो भने जनताले सरकारलाई घोचिराख्ने हो, होइन?
जनताले त दुःख पाएकै छ नि, जनता गाउँमा खाली भइसके, गाउँ बस्ती सबै खाली भइसके, सबै लाउर लागिसके।
हो, त्यस कारण तपाईँ विचार गर्दा हो त्यो। अब त्यो कुरा चाहिँ हामीले बुझ्न पर्दैन। हामीले सुन्नु
मुलुकमा व्यवस्था बदलियो, मुलुकमा नेतृत्व बदलियो, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक बन्यो, तर नागरिक सबै देश छोड्दैछन्।
सुनिलजी, तपाईँ होइन, तपाईँलाई अघि मैले भनेको थिएँ नि, हामीले के भनेको थियौँ, आदिवासी जनजातिको ज्ञान र सिपमा आधारित होइन तपाईँको चाहिँ व्यवसायमा चाहिँ सरकारले एड दियोस् अथवा त्यसलाई चाहिँ प्रमोट गर्नको लागि सहयोग गरौँ भनेको थियौँ।
अनि
त्यो गरौँ त, त्यो गऱ्यो भने जनता त्यहीँ बस्छन् नि, होइन?
राज्यको ध्यानै छैन।
अनि राज्यको ध्यान छैन त अब के गरौँ?
अब फेरि तपाईँहरू चाहिँ आयोगभित्र पनि दलीय ट्रेनिङ हुनुपर्छ भनेर बहस गर्नु चाहिँ के भन्न खोजे?
त्यस कारण त्यो अब त्यो चाहिँ मैले होइन, मैले भनेको छैन, त्यो कसले भन्नुभयो तपाईँलाई थाहा होला होइन।
मलाई थाहा छ, समावेशी आयोगका सदस्य हरिदत्त जोशीले अस्ति राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पटक पटक दोहोऱ्याएर भन्नुभएको छ, अरू चाहिँ दलीय ट्रेड युनियनको खारेज हुनुपर्छ ब्युरोक्रेसीमा भनेर कुरा उठाएको छ, विकृति विसङ्गति बिचौलियाहरू भए भनेर।
अब त्यो दलीय ट्रेड युनियन किन भन्नु, त्यो चाहिँ तपाईँले उहाँसँग हेर्नु भन्ने। हजुर,
अब संवैधानिक आयोगमा पनि छिराउने त तपाईँ मान्नुहुन्छ मान्नुहुन्न?
अब त्यो चाहिँ त्यो होइन, त्यो नभन्दा पनि राम्रै हुन्थ्यो। अब त्यो चाहिँ के हो भने उहाँले चाहिँ अब त्यो विषयमा ट्रेड युनियन हाम्रो क्षेत्राधिकार होइन, त्यस कारणले म त्यो भन्न चाहन्न, उहाँलाई नै तपाईँले सोध्नु होला होइन।
तपाईँलाई कस्तो लाग्यो? अनि
त्यस कारणले खालि मैले भनेको
भनेपछि हरिदत्त जोशीको यो माग तपाईँले खारेज गरिदिनु भयो, तपाईँको आयोगमा त्यो सम्भावना छैन,
अब यो मेरो आयोगले यस्तो सिफारिस गर्दैन, किनभने दलीय यस्तो हुन्छ भन्ने
तपाईँ यो दलीय ट्रेड युनियनको तपाईँ आवश्यकता पनि महसुस गर्नुहुन्न।
होइन, मेरो जुरिस्डिक्सन होइन सुनिलजी, त्यो पछाडि होइन मेरो आएको त्यो होइन, कस्तो राख्ने।
यो क्षेत्र अधिकार तपाईँको होइन। अन्तिममा छु, के भन्नुहुन्छ?
खालि मेरो के हो भने, मेरो चाहिँ खास चासो भनेको के हो भने अस्ति त्यही निजामती विधेयकको बारेमा चाहिँ हामी गएका थियौँ होइन, मैले भनेको पनि थिएँ त्यहाँ। मेरो खालि के हो भने आदिवासी जनजातिको प्रतिनिधित्व, आदिवासी जनजातिको रियल जनसङ्ख्या जति छ त्यति नै प्रतिनिधित्व हुनु पर्यो, त्यो ऐना सबैतिर देखिनु पर्यो क्या होइन।
जनसङ्ख्याको आधारमा कति प्रतिनिधित्व हुनु पर्यो आदिवासी जनजातिको?
35% हुनु पर्यो, 35% हो
35% कर्मचारी संयन्त्रमा देखिनु पर्यो।
संयन्त्रमा देखिनु पर्यो, सबैमा नीति निर्माणदेखि कार्यान्वयन गर्ने सबै तहमा त्यो देखिनु पर्यो क्या। त्यो के हो भने ऐनामा त देखिनु पर्यो नि त आदिवासी जनजातिको प्रतिनिधित्व। त्यो प्रतिनिधित्व भनेको त ऐना हो नि त होइन। तपाईँको अनुहार त ऐनामा देखिनु पर्यो, कालो छ कि गोरो छ कि, तपाईँको अनुहार कालो छ उता गोरो देखाइदिने।
प्रतिस्पर्धाबाट आउनुपर्छ, आरक्षण र यो दलीय नियुक्तिबाट होइन, क्षमताको आधारमा आउनुपर्छ भन्छन् नि फेरि अर्कोतर्फ त।
अनि क्षमता तपाईँको जस्तो मैले चाहिँ तपाईँको चाहिँ आदिवासी जनजाति आयोगको अध्यक्ष बने, अब ममा त्यो छैन होला त, योग्यता थिएन होला त, त्यहाँ त थियो नि त
लोकसेवा आयोग पास गरेर आउनुपर्छ, लोकसेवा आयोगमा पढ्नु पर्यो, पढ्दै नपढ्ने अनि नियुक्ति गरेर राज्यको अवस्था भोलि के होला भन्छन्।
होइन। लोकसेवा हो, अब यस्तो हो, पढ्दै नपढी लोकसेवा आयोगले मिनिमम दिएको छ नि त, मिनिमम तपाईँको चाहिँ योग्यता तोकेको छैन, त्यो योग्यता पार गर्नै पर्छ नि आदिवासी जनजातिले पनि। त्यो पार गरेपछि पार गरेरै आएको छ नि त सुनिलजी।
यो आरक्षण र संरक्षण पनि ठुला बडाले खाइरहेछन्।
अनि अर्को कुरा सुन्नु, यो आरक्षण होइन तपाईँले, न एउटा कुरा सुन्नुहोस्, तपाईँको एउटा मैले अघि भने आदिवासी जनजातिलाई असक्षम तपाईँले ठान्ने होइन, दलितलाई अथवा सीमान्तकृतलाई तपाईँले भनेको जस्तो हो भने त अहिले ल ठिक छ, लोकसेवाले उन्नत गरे, किन भ्रष्टाचार गरे त कर्मचारीले, अख्तियारले त भ्रष्टाचार गरेर हाल्छ त, राम्रो हुनु पऱ्यो नि, देश यही हो त। ल सक्षमहरूले चाहिँ चला, ब्युरोक्रेट सक्षम रहेछ अरे भनेर भन्नु अहिलेसम्म होइन। मैले उमेश मैनालीहरूसँगले दिएको अभिव्यक्ति देखाएको थिएँ, कतिपय सचिवहरूले यो खतम भयो ब्युरोक्रेट सिस्टम भनेर। अनि त्यही हो त, उहाँहरू त लोकसेवै पास गरेर आयो होला नि त। त्यस कारणले त्यो सुन्नुहोस्,
उत्कृष्ट अध्ययनशील व्यक्तिबाट गएको हो भने मुलुकको सेवा गर्नको लागि।
गएको मान्छेहरूले अस्ति को सुन्नुहोस्, अस्ति कहिले हो तपाईँको चाहिँ मैले एउटा समाचार पढेको थिएँ, गोल्ड मेडलिस्ट अरे हेर्नुहोस्, एकदम विशिष्ट के अरे तपाईँको लोकसेवा पनि विशिष्ट एकदम प्रतिस्पर्धामा चाहिँ गएको अरे, अब घुस खाएर पक्रियो, त्यो एटेन्डेन्स चाहिँ हटाउनु पऱ्यो कि होला।
पर्यटन मन्त्रालयका उपसचिव हो।
अब म अर्को तपाईँलाई मैले के भन्छु भने यस्तो हो क्या, तपाईँलाई यहाँ टेलिभिजनमा राम्रो प्रस्तुत गर्ने भन्ने त तपाईँलाई यहाँ तपाईँ आफ्नो त क्षमता छँदैछ भएर त यहाँ आउनु हो नि, योभन्दा राम्रो गर्नको लागि त तपाईँलाई त अलिक ट्रेनिङ दिनुपर्ने होला, तपाईँलाई अध्ययन गर्न पर्ने होला नि त, त्यो गराउने हो नि त।
ठ्याक्कै अन्तिममा छु, अन्तिममा के भन्नुहुन्छ?
तपाईँ ल मेरो के हो भने मैले नेतृत्व गरेको आदिवासी जनजातिहरू आदिवासी जनजातिलाई समानुपातिक समावेशीको समानुपातिक ढङ्गले चाहिँ लाने हो होइन, सबै राज्यको नीति निर्माण र कार्यान्वयनमा पुग्नुपर्छ भन्ने एउटा तपाईँको चाहिँ नीति हो, एउटा स्लोगन अथवा एउटा काम हो त्यो। दोस्रो कुरा चाहिँ आदिवासी जनजातिको ज्ञान सिप संरक्षण प्रवर्धन गर्ने हो, यसले चाहिँ राष्ट्रिय आयमा पनि वृद्धि गर्छ होइन। हामी अहिले चाहिँ डलरको भाउ महँगोमा किन्न परेको बाहिरबाट बाहिर परनिर्भर भयो हो, हामी चाहिँ अब त आफ्नो उत्पादन भएको छैन। अनि अर्को कुरा के हो भने आदिवासी जनजातिका चाहिँ तपाईँको अधिकारहरू जहाँ जहाँ उल्लङ्घन हुन्छन् त्यहाँ चाहिँ हामीले मोनिटरिङ गर्ने हो। यी तिनवटा काम हाम्रो मुख्य छन्। त्यस कारणले फेरि पनि मैले भन्न चाहन्छु कि अब तपाईँले अघि भने जस्तो राज्य गभर्मेन्ट हो, सिफारिस उत्तरदायी हुनुपर्छ, राज्य उत्तरदायी भयो भनेदेखि त भइहाल्छ नि।
राज्य गम्भीर होस् र तपाईँको सिफारिसमा राज्य उत्तरदायी बनोस्, बन्यो भनेदेखि यस्ता समस्या हल हुन्छ। ठ्याक्कै समय सक्यो।
हजुर
समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
ल तपाईँ लगायत सगरमाथा टेलिभिजन सम्पूर्ण परिवारलाई पनि आदिवासी जनजाति आयोगकै तर्फबाट यो अवसर प्राप्त गर्नु प्रदान गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।
आज हामीले विशेष गरी आयोगहरूको औचित्यमाथि प्रश्न उठिरहेको सवालमा र आयोगको सङ्ख्या र क्षेत्र अधिकार, आयोगको सिफारिसको कार्यान्वयन र त्योसँगै अहिलेको सङ्घीय संरचना अनुसार आयोग हुन सकेको छ कि छैन, आयोगको कमजोरी हो कि राज्यको कमजोरी हो, के चाहिएको छ, यिनै विषयवस्तुमा आज हामी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।